त्यसै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा, विकासका मूल नायक युवा, हो युवा, हो युवा, भरोसा भरोसा भरोसा, भरोसा युवामा, भरोसा भरोसा भरोसा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
अहिले देश बेरोजगारीको चपेटामा छ। आफ्नो भविष्य खोज्दै दैनिक हजारौं युवाहरू रोजगारी र अध्ययनका लागि विदेशिने संख्या त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिडबाटै पनि आंकलन गर्न सकिन्छ। आफ्नै देशमा केही गरौं भन्ने युवाहरू पनि केही समयपछि निराशिएर पलायन हुन बाध्य छन्। गाउँ रित्तिँदैछ। बुढापाका र बच्चाहरू बाहेक अरू कोही भेटिँदैनन्। के देशको स्थिति सधैँ यस्तै हुन्छ? के युवाहरूलाई आफ्नै देशमा राख्न सकिँदैन? के विदेशी रेमिट्यान्सकै भरमा देशको अर्थतन्त्र चल्ने हो? यदि होइन भने कृषि कर्म कर्म वा काम मात्र नभएर यो एउटा धार्मिक वा पुण्यको काम समेत मान्नुपर्छ। विदेश जाने युवा पुस्तालाई विभिन्न खाले रोजगारीको अवसर दिएर कृषि कर्ममा लगाउन सके राज्यले खाद्यान्नमा पराश्रित हुनै पर्दैन थियो। कृषिमा युवाहरूको सहभागिता नहुँदा कृषि र खानाको भविष्य के होला? किनकि किसान छैन त खाना छैन, खाना छैन त जीवन पनि छैन।
ल साथीहरू, अब चाहिँ हाम्रो यहाँबाट करिब 3 घन्टाको पैदल यात्रा सुरु हुन्छ। तर स्वस्थ मुस्कानको लागि पैदल यात्रा सम्झेर निरन्तर हामीले बिस्तारै आफ्नो यात्रालाई अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। कसैलाई केही समस्या भयो भनेदेखि मलाई सम्पर्क गर्न हुनको लागि अनुरोध गर्दछु र आत्तिएर चाहिँ नदौडिनु होला। Let's move to hiking guys.
है लड्यो है, बिस्तारै बिस्तारै।
अलि बिस्तारै हिँड्नु न प्रज्वल। म त थाकेँ है, अब सक्दिनँ ल अगाडि जानलाई।
ओ यसरी त भएन नि त, 5-5 मिनटमा बसिराखेर त। ल कहिले पुग्नु त यस्तो तालले त। ल जाउँ जाउँ जाउँ,
श्रेया, तिमी जिममा गइरहेछौ होइन स्लिम बन्नलाई?
यसरी महिनाको एकचोटि ननस्टप हिँडेर हाइकिङ गयो भने त स्लिम भइहाल्छौ नि फर्किँदासम्म।
त्यही त।
धेरै हिसी नगर है, मैले भनिदिएको छु नि, मेरो शरीर कसरी बनाउनु पर्छ मलाई थाहा छ।
ल ल हिँड हिँड जाउँ।
जाऊ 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 ल।
ए।
ओ प्रज्वल, एउटा फोटो खिच्दैन यार।
ए के गरे त्यो रुखमा झुन्डेर लड्ला है लड्ला।
रेडी है रेडी।
यो रुखमा चढ्दा मलाई बाँदर जस्तै देख्यो होला है।
चिम्पान्जी जस्तै देखा छ हो तिमीलाई।
ओ लड्ला है लड्ला लड्ला।
तिमीलाई त म।
ए के भयो के भयो के भयो के भयो के भयो? ल ल ल के भयो? ए भाइ के भयो तँलाई?
भन्दै थिएँ म लडिन्छ भनेर।
ल ल ल जाउँ जाउँ जाउँ।
बिस्तारै बिस्तारै आउनु, बिस्तारै बाटो अप्ठ्यारो छ यस्तो ठाउँमा यार। मैले अघि भने नहिँड्नुपर्छ भनेर। कस्तो प्यास लागेको थियो, भर्खर एक बोतल पानी पनि गुल्टाइदियो।
मसँग छ नि पानी, अलिकति मात्रै खाऊ ल, मलाई पनि चाहिन्छ।
खोइ त पानी।
ला चुहिएछ जस्तो छ पानी त।
भयो नि त, माथि देउराली आइपुग्न लाग्यो, त्यतातिर केही भेटाउला नि त।
ल जाउँ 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 ल जाउँ ल बिस्तार बिस्तार जाउँ त। त्यही त
अब उकालो धेरै छैन देउराली आउनलाई।
उकालोको बाटो गाह्रो छ, के गर्ने यस्तै हो। ल
देउराली त त्यहीँ आइपुग्नु लाग्यो अरे।
आइपुग्नु लाग्यो। अब बिस्तार बिस्तार हिँडौँ, पुगिन्छ अब।
पिरो अकबरेसँग चिसो काँक्रो खाएर जानु बाबु नानीहरू।
ल त छचिरा काटिहाल्नुहोस् त दिदी।
मलाई चाहिँ बेसमारी पिरो हालिदिनु है दिदी।
हस् बहिनी। एकदम पिरो छ, चिसो छ, मिठो छ। लिनुहोस्। एकदम चिसो छ, पिरो स्वादिलो काँक्रो।
खुवाइदिनुहोस्।
नानीले पिरो भन्नुभएको थियो।
ल नानीले लिनु है त, लिनु लिनु।
ल लिनु त नानी, पिरो छ, पिरो एकदम।
ल खाउँ खाउँ, मिठो छ काँक्रो।
गाउँको हो नि त भाइ।
दिदी काँक्रो त अर्ग्यानिक जस्तो छ नि, बजारबाट ल्याउनु भएको त होइन होला नि?
अर्ग्यानिक हो कि के हो, आफैले रोपेर फलाएर हिजो भर्खर गाउँबाट टिपेर ल्याएको हो भाइ। गाउँबाट एकदम,
धेरै मिठो छ काँक्रो।
गाउँको एकदम लोकल प्योर
भनेपछि काँक्रो मात्र होइन, अरू बाली पनि लगाउनु भयो होला नि?
छन् नि। पहिला 10 मुरी मकै फल्ने बारी हो, अहिले तरकारी र फलफुल मात्रै छन्।
भनेपछि व्यावसायिक कृषि नै थालनी गर्नुभएको होला है?
गर्न त गरेका छन् नि, बजारसम्म पुर्याउन गाह्रो छ। यसरी बाटोमा बेचेर भए पनि बिकाउनु परेको छ।
बजार त आफैले सिर्जना गर्ने हो नि, अरूको भरमा बसेर हुन्न दिदी।
गर्न पाए गर्न सके त हुन्थ्यो नि बाबु, राम्रो होस् भनेर कसले नसोचेको होला र। तर पनि के गर्ने बाबु, उत्पादन कम भए पनि समस्या, उत्पादन बढी भए पनि बजार नपाएर कुहिने डर।
ओहो, मेरो कृषि रिसर्चको लागि यही गाउँ ठिक होला जस्तो छ।
के भयो, किन टोलाएर?
प्रज्वल के भयो, तिमी त काँक्रोको रिसर्च गर्ने बारे सोच्न थाल्यौ कि क्या हो? ए टोलाएर बस्छ, जाउँ हिँड।
हो भने खालि त्यो घाँसको पातको मात्रै रिसर्च गरेर बसेर।
प्रज्वल, तिमीले अघि के सोचिरहेको थियौ भन त?
त्यहाँ तल गाउँमा ठुलो कृषि फर्म छ अरे, हामी सबै त्यतै जाउँ न।
ल साथी हो, यसको दिमाग फुस्के क्या हो?
त्यही भने हामी हाइकिङमा रमाइलो गरेर हिँडेका, हामी कहाँ कृषि फर्मतिर जाने कुरा गरिरहेको यार।
तिमीहरू पनि कस्तो जोक गर्छौ। हामी युवाहरूले स्वदेशी कृषिजन्य वस्तुहरूको उत्पादन र बजारीकरणमा चासो राखी कृषकहरूलाई प्रोत्साहन दिनुपर्छ।
2-4 महिनामा स्विट अस्ट्रेलिया उड्ने हामीलाई के यस्ता कृषि सिर्सी किन चाहियो हामीलाई?
यही त विडम्बना। यही देशमा रोजगारीको सिर्जना गर्न सकेको भए सायदै युवाहरू विदेशिनु पर्दैन थियो होला।
ओहो, सरकारले नसकेको काममा तिमी किन टाउको दुखाउँछौ? एउटा कुरा भनौँ तिमीलाई, जाऊ उसो भए एयरपोर्टमा विदेश जान लाइन बसेका सबै युवाहरूलाई कृषि फर्म देखाउन लिएर आऊ।
हो प्रज्वल, हामी कृषि फर्म हेर्नलाई अर्को दिन आउला नि।
हो भने यो जहिले पनि देखिरहेको खेतीपाती हो, किन हेर्न पर्यो क्या यस्तो खेतीपाती?
खेतीपाती मेरो लागि मात्र कृषकको काम होइन। त्यसैले साथीहरू, जहाँ खेतीपाती त्यही मेरो विश्वविद्यालय हो।
प्लिज यार प्रज्वल, हिँड न हामीसँगै तिमी पनि, बरु फर्किँदाखेरि कृषि फार्ममा छिरौँला।
ल प्रज्वलसँग को को जाने हो? जाओ विश्वविद्यालय, म चाहिँ लागेँ है माछा खान।